सम्पूर्णमा नमस्कार, म रूपक कुलाल, इमान्दारखवरमा स्वागत छ। आज हामी हिमाली जिल्ला डोल्पाका लामो समयदेखि खेलकुद क्षेत्रमा निकै सक्रिय जुझारु युवा विमल रोकाया, जो तेक्वान्दो प्रशिक्षक, राष्ट्रिय रेफ्री पनि हुनुहुन्छ, खेलाडी, राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका गेमहरू खेल्नु भएको छ। अनि पछिल्लो समय खेलकुदमा लाग्ने जुन नयाँ पुस्ता हुन्छ उनीहरूलाई पनि साथ सपोर्ट लिएर अगाडि बढिराख्नु भएको छ। उहाँले बुझेको खेलकुद क्षेत्र कस्तो छ, के छ लगायतका विषयमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। विमलजी, तपाईँलाई स्वागत छ।
नमस्ते, thank you sir.
तपाईँ चाहिँ डोल्पा ठ्याक्कै कुन ठाउँमा हो तपाईँको घर?
नमस्ते, मेरो नाम चाहिँ विमल रोकाया, ठुलोबेरी नगरपालिका 6, दुर्गाउँ डोल्पा चाहिँ मेरो घर चाहिँ।
ए, अनि तपाईँ लामो समय भयो खेलकुद क्षेत्रमा लाग्नु भएको, तपाईँले कुन प्रेरणा मिल्यो? दुर्गमतिर त अलिक खेलकुद क्षेत्रमा लाग्नेहरू निकै कम हुन्छन् होइन?
हजुर, सानो हुँदाखेरि चाहिँ मेरो दाइले चाहिँ किक बक्सिङहरू यस्तो यस्तो सिकिराख्नुहुन्थ्यो। त्यतिखेर मलाई थाहा पनि थिएन गेम के हो भन्ने थाहा थिएन, सिर्फ कराते भन्ने मात्र थाहा थियो मलाई चाहिँ। अनि दाइले जुन बिहान बिहान उठेर चाहिँ स्ट्रेचिङ गर्ने अनि बालुवामा यो पञ्चहरू हान्दाखेरि चाहिँ म चाहिँ एक किसिमको मोटिभेट भएँ, प्लस हेर्दा हेर्दै जोस् मलाई पनि सिक्ने इच्छा चाहिँ एकदमै जाग्यो। अनि त्यसपछि चाहिँ अनि गर्दा गर्दै चाहिँ मैले सिकेको त्यहाँ चाहिँ।
ए, अनि तपाईँ कति भयो यो क्षेत्रमा लाग्नु भएको?
पहिला चाहिँ म कराते खेल्थेँ गाउँमा हुँदाखेरि चाहिँ 8 क्लास गाउँमा पढ्दाखेरि चाहिँ त्यतिखेर म कराते खेल्थेँ। हाम्रो यता थरगाउँको प्रीति, डोल्पाकै जुन ठुलबेरी 6 को थरगाउँको चाहिँ हाम्रो प्रीति बहादुर बुढा भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ करातेको जे होस् गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ गाउँमा चाहिँ उहाँहरूले चाहिँ मलाई सिकाउनु भएको हो गाउँमा चाहिँ। अनि जब मैले 68 सालमा एसएलसी दिएँ अनि दिइसकेपछि काठमाडौँ आउँदाखेरि चाहिँ त्यो पढाइको कारणले गर्दा चाहिँ अब खास त्यतिखेर त फेरि ठाउँ ठाउँमा थिएन, रङशालामा मात्र हुन्थ्यो गेम खेल्ने चाहिँ। अनि त्यतिखेर मर्निङमा कलेज भएको हुनाले चाहिँ इभिनिङमा चाहिँ ताइक्वान्डो नै जोइन गर्नु पऱ्यो क्या। खासै मलाई त्यो टाइममा चाहिँ ताइक्वान्डो र कराते भन्ने नै मलाई थाहा थिएन, जस्ट एउटा टाइम कलेज प्लस गेमको चाहिँ एउटा टाइम कन्ज्युम गरौँ भनेर चाहिँ म चाहिँ खास ताइक्वान्डोमा लागेको। त्यहाँबाट चाहिँ मेरो चाहिँ ताइक्वान्डो यात्रा चाहिँ स्टार्ट भयो।
सुरुमा के जिल्लातिर, जिल्ला स्तरबाट गेमहरू जिल्लातिर खेल्नुभयो?
जिल्लामा त्यो बेला चाहिँ खासै त्यो उनै थिएन, जस्तै अब उहाँ प्रीति गुरु भन्ने हाम्रो सुमन दाईहरू उहाँहरूले सिकाउनुहुन्थ्यो, तर कुनै पनि एउटा उनै थिएन त्यहाँ। अब यो कम्पिटिसन राख्ने अथवा त्यो कुरा त अब जिल्लामा नै जति अब त्यहाँको खेलकुद अध्यक्षज्यूहरू अथवा समितिहरूले जुन आह्वान गर्नुभयो अथवा यो विभिन्न किसिमका टुर्नामेन्ट राख्नु भएपछि मात्र त्यहाँ चल्ने कुराहरू हो। त्यो बेला थिएन, जस्ट किक हान्छु खेल्छु भन्ने मात्र सोच थियो। अनि जिल्लामा एउटा 3 गाउँ गरेर एउटा गेम राख्नु भएको थियो उहाँहरूले। त्यतिखेर चाहिँ मैले गोल्ड मेडल हानेको थिएँ, 3-4 जनालाई जितेर चाहिँ गोल्ड मेडल पाएको थिएँ त्यो बेला चाहिँ।
ए, अनि तपाईँ जिल्लाबाट प्रदेश स्तरीय प्रतिनिधित्व राष्ट्रिय स्तरमा पनि गर्नुभयो होइन?
फर्स्टमा चाहिँ मलाई अनेस्टली भन्नुपर्दा गाइड गर्ने मान्छे थिएन। खेलकुद क्षेत्रमा आउँदाखेरि चाहिँ मेरो जति पनि गाइड गर्नुभयो जिल्लाबाट कसैले पनि गाइड गर्नु भएन। यहीँ आएर चाहिँ हाम्रै गुरुहरूले पहिला चाहिँ के गर्यो भने यहीँ काठमाडौँबाटै खेलाउनु भयो अथवा ललितपुरबाटै जिल्ला सिलेक्सन गराउनु भयो। अनि मेरो अब त्यो बेला अब सानै पनि थिएँ म, अब केही कुराहरू बुझेको पनि थिएन। अनि जिल्लाबाट नै आउनु पर्दो रहेछ। अनि पछि जब मैले बुझेँ त्यहाँबाट चाहिँ मैले मेरो जिल्लाबाटै नेतृत्व गर्न थालेँ क्या। भन्नाले मैले त्यहीँ मेरै जिल्लाबाट खेल्न थालेँ। फर्स्ट गेममै नै मैले थर्ड मेडल पाएको थिएँ प्रदेश, त्यतिखेर क्षेत्रीय गेम भन्ने हुन्थ्यो त्यतिखेर पाएको थिएँ। अनि त्यहाँबाट बल्ल चाहिँ मैले बुझेँ राष्ट्रिय स्तरको गेम खेल्नको लागि जिल्लाबाटै आउनु पर्दो रहेछ भनेर। अनि अहिले पनि मैले चाहिँ राष्ट्रिय स्तरको गेम खेल्नको लागि चाहिँ हाम्रै जिल्लाबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ आइरहेको छु।
अनि पछिल्लो समय के के गतिविधिमा व्यस्त हुनुहुन्छ त, कसरी अनि जीवनयापन गरिराख्नु भएको छ? यो खेल क्षेत्रमा लागेर त अलिक गाह्रै छ भन्ने पनि छ।
हजुर हजुर हजुर। यसो सम्झिँदाखेरि मेरो यो खेल क्षेत्रमा चाहिँ एकदम धेरै दुःखदायी तरिकाले नै बित्यो, एकदमै स्ट्रगलिङ फेज थियो। त्यो बेला नै म काठमाडौँ आउँदाखेरि काठमाडौँ भन्ने नै थाहा थिएन नि त त्यो बेला। अब गाउँको मान्छेलाई अब यहाँ आएर काठमाडौँमा आउने, यहाँ त बाटोमा हिँड्न पनि नसक्ने, गेमको जुन हल त परैको कुरा हो। अब हाम्रो यता एकजना भूपेन्द्र दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई रङशालासम्म लिइदिनु भयो क्या। म पहिला चाहिँ हात्तीवनमा बस्ने, अनि त्यहाँबाट अनि यता रङशालामा चाहिँ दाइले अब अरू ठाउँमा थिएन, दाइले त्यहीँ लिएर जानुभयो, मलाई त्यहाँ चाहिँ एडमिसन गरिदिनु भयो।
हाम्रो भूपेन्द्र बुढा भन्ने दाई हुनुहुन्छ थरगाउँको चाहिँ, उहाँले चाहिँ गरिदिनु भयो। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि त्यहाँबाट अनि गरिराखेँ। पहिलेदेखि एउटा इन्ट्रेस्ट भएको हुनाले चाहिँ त्यहाँबाट गर्ने, अनि मर्निङमा 5 बजे उठेर कलेजमा जाने, अनि फेरि इभिनिङमा चाहिँ 4 बज्यो कि म चाहिँ यो कुदेर चाहिँ यो के अरे कुद्दै कुद्दै जाने क्या। त्यतिखेर अब पैसा पनि हुँदैन थियो, अनि हात्तीवनबाट कुद्दै कुद्दै रङशालासम्म आउँथेँ म। अनि आइसकेपछि बल्ल अनि त्यहाँबाट अझै मोटिभेट हुँदै गयो। अनि बल्ल चाहिँ पछि थाहा भयो, थाहा भइसकेपछि मैले चाहिँ अनि यहाँ रङशालामा टाढा भएको हुनाले चाहिँ नखीबोटमै सिकेँ मैले। मेरो गुरु चाहिँ Anis Maharjan, new goals taekwondo dojang भन्ने त्यो प्राइभेट थियो उहाँ, ऊ चाहिँ त्यो क्लब चाहिँ। अनि त्यहाँबाट सिक्दा सिक्दै चाहिँ अनि मैले त्यहीँ स्टार्ट गरेँ। अनि स्टार्ट गर्दाखेरि चाहिँ धेरै गाह्रो भयो। त्यही गेमकै कारणले गर्दा मेरो पढाइ पनि छुट्यो खास भन्ने हो भने चाहिँ। अब जस्तै अब इक्जामकै बेला नै मेरो चाहिँ एउटा सिलेक्सन थियो क्या, नेसनल लेभलको एउटा सिलेक्सन थियो। अनि मैले इक्जाम छोडेर नै फाइनल इक्जाम 11को इक्जाम छोडेर नै मैले चाहिँ त्यो गेम खेलेँ। अनि सिलेक्सन पनि भयो क्या, सिलेक्ट पनि भएँ। त्यो गर्दा गर्दै पढाइ पनि अब ग्यापिङ हुँदै गयो। त्यसपछि अब त्यही पेसा नै अँगाल्नतिर गएँ म।
अनि तपाईँले त के राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि जानुहुन्छ, गेमहरू खेलिराख्नु भएको छ है?
हजुर हजुर। मैले चाहिँ यो 9 गेममा चाहिँ डोल्पाबाट मेरो नेतृत्वमा मैले पनि खेलेको थिएँ स्वयं। अनि त्यहाँको जिल्लाको भाइ बहिनीहरूलाई पनि मैले चाहिँ त्यहाँ लगेर खेलाएर चाहिँ मेडल हानाउने वातावरण चाहिँ जिल्लाबाट मैले नै गरेको थिएँ। अनि मैले पनि त्यहाँ जिल्लाबाट सिलेक्ट हुँदाखेरि म चाहिँ म्याग्दी भन्ने ठाउँमा हाम्रो त्यो बेला चाहिँ ताइक्वान्डो चाहिँ 9 गेममा चाहिँ म्याग्दीमा थियो त्यो। अनि त्यतिखेर चाहिँ मेरो के भयो भने क्लोज क्याम्प गर्दाखेरि हामीले चाहिँ यो जुन सुर्खेतमा चाहिँ यो पानी आएको थियो त्यो टाइममा चाहिँ, अनि पानी आउँदा आउँदै ट्रेनिङ गर्दा गर्दै त्यो चिसोले गर्दा बिरामी भयो कि म चाहिँ, अनि आइसियुमै नै जानु पर्यो। अनि त्यहाँबाट अनि त्यो चाहिँ मैले खेल्न पाएन क्या त्यो चाहिँ, किनकि भोलि जति गेम आज जति म चाहिँ आइसियुमा गएँ। त्यो चाहिँ एकदम दुःखद खबर, मेरो यो लाइफकै एकदमै दुःखद दिन चाहिँ त्यो नै हो मेरो लागि। अनि त्यो गेम चाहिँ खेल्न पाएन। अनि फेरि अनि पछि चाहिँ त्योभन्दा अगाडि नै मैले यो 2018मा चाहिँ मैले हङकङमा गएर पनि थर्ड मेडल पाएको थिएँ। 14वटा कन्ट्रीलाई कन्ट्री हुनुहुन्थ्यो त्यहाँ चाहिँ, नेपालबाट प्रतिनिधित्व गरेर चाहिँ मैले फर्स्ट टाइम मैले इन्टरनेसनल मेडल चाहिँ हङकङमा पाएको थिएँ, थर्ड मेडल चाहिँ।
ए अनि चाहिँ तपाईँ पछिल्लो समय आफू खेलकुद क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा लाग्ने भाइ बहिनीहरूलाई पनि सपोर्ट गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
अनि यो पछिल्लो समय यो सुनसरी रोकाया बहिनीको पनि आयो, उहाँको के ब्याकग्राउन्ड के हो, के गेममा म्याराथन भन्ने आएको छ, यो विषयमा थोरै जानकारी गराइदिनु।
हजुर हजुर हजुर। मलाई खासमा भन्ने हो भने चाहिँ मैले पहिला दुःख पाएको हुनाले चाहिँ अब जस्तै खेलकुदमा मात्र नभइकन मैले सक्ने जति मेरो क्षमता अनुसारले चाहिँ मैले अरू पनि समाजसेवा, अब मेरो मनदेखि नै मैले चाहिँ समाजसेवा गर्छु। अनि मेरो चाहिँ एउटा ह्याबिट चाहिँ के छ भने अब देखाउनलाई म गर्दिनँ, किनभने मैले चाहिँ हरेक कुराहरू चाहिँ मेरो पहिलाको कुराहरू आउँछ क्या। जस्तै अब मैले त्यो नानीको पनि अथवा अरू अरूलाई पनि मैले हेल्प गर्छु। पहिला अब कुनै बेला त मसँग त पैसा थिएन नि त, अब ड्रेस धरी अरूले किनिदिएको होइन, ड्रेस अब जुत्ता पनि तपाईँको किन्न नसकेर खाली खुट्टै खेलेको। अनि त्यो जुन त्यो कुराले गर्दा चाहिँ मेरो मनमा चाहिँ एउटा कुरा चाहिँ कोही मान्छेहरू अथवा खेलकुदमा चाहिँ स्पेसली खेलकुदमा चाहिँ कोही मान्छेहरूले केही गर्यो भने चाहिँ उनीहरूभन्दा म चाहिँ खुसी हुन्छु क्या, किनभने मेरो पहिला चाहिँ मलाई कसैले गरेन, सायद उनीहरूलाई मेरो सपोर्ट छ भन्ने चाहिँ लाग्छ क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ अनि उहाँहरूलाई चाहिँ मसँग छैन पनि तर पनि म चाहिँ उहाँहरूको लागि चाहिँ हरेक कुरामा चाहिँ साथ सपोर्ट दिन्छु। अब जस्तै अहिले लास्ट टाइम पनि हाम्रो अहिले सुनसरी बहिनीको जुन कुरा आउँदाखेरि चाहिँ हाम्रो त्यो बहिनी चाहिँ पहिला चाहिँ मैले चाहिँ गाउँमा भेटेको थिएँ उहाँलाई चाहिँ, अनि भलिबलमा पनि उहाँ चाहिँ एकदमै अब्बल हुनुहुन्छ क्या उहाँ चाहिँ, तर एउटा प्लेटफर्म नपाएर चाहिँ आर्मीमा जानुभयो। अनि मलाई थाहा पनि थिएन। अनि पछि अनि हङकङ भनेपछि म फेरि पछिल्लो चरणमा म हङकङमा पनि गइरहेको छु, 2-3 चोटि गइसकेँ गेम खेलेर त्यहाँ पदक पनि जितिसकेँ मैले त्यहाँ हङकङमा चाहिँ। अनि ठ्याक्क अनि हाम्रो गुरुहरूले नै सेयर गर्नुभएको रहेछ क्या, अनि गर्दाखेरि ठ्याक्क सुनसरी बहिनीको आयो। अनि आइसकेपछि अनि मलाई चाहिँ गर्व लाग्यो क्या, अब 100 मिटरको यो के म्याराथन भन्ने 100 अल्ट्रा समथिङ के भन्ने छ, उहाँ चाहिँ नानुले चाहिँ राम्रो एउटा पर्फर्मेन्स दिएर चाहिँ राम्रो गर्नुभएको रहेछ, मेडल पनि पाउनु भएको रहेछ। अनि त्यो पोस्ट देख्ने बित्तिकै अनि मलाई चाहिँ अनि एकदमै उत्साह जाग्यो क्या, सपोर्ट गर्नुपर्छ यो बहिनीलाई, हामीले नगरेर कसले गर्छ भनेर चाहिँ सरी मैले चाहिँ अनि उहाँलाई चाहिँ अनि आफै चाहिँ सक्ने यो जुन पुरस्कार दिएर अनि त्यसपछि चाहिँ मैले चाहिँ अरूलाई पनि मैले हाम्रो नगरपालिका अनि वडामा पनि आह्वान गरेको थिएँ। किनभने अब जस्तै यस्तो खेलाडीहरू भनेको त हाम्रो देशको त भइ नै रह्यो, तर जिल्लाको त हाम्रो त एउटा गहना हो नि त।
त्यही भएर चाहिँ अनि मैले उहाँ स्थानीय सरकारलाई पनि एउटा चाहिँ उहाँलाई केही गरिदिनु पर्यो भनेर जे होस् मैले चाहिँ एउटा सल्लाह चाहिँ दिएको थिएँ।
अनि तपाईँले अघि भन्नुभयो जिल्लामा त्यतिखेर अपर्च्युनिटी थिएन, निकै गाह्रो थियो भन्नुभयो।
हजुर।
पहिले र अहिलेकोमा के फरक छ, के पाउनु भएको छ खास खेलकुद क्षेत्रको डोल्पा जिल्लाको अवस्था के हो?
सरले चाहिँ डोल्पा जिल्ला खेलकुद विकास समितिको सायद कुरा गर्नुभएको होला। यस्तो खास चाहिँ मैले लागेको कुरा चाहिँ सायद मैले यो कुराहरू भन्नु पनि पर्छ जस्तो लाग्छ। अब खेलकुद विकास समितिको त मैले अहिलेसम्म कुनै पनि एउटा काम चाहिँ देखेन, किनकि मैले स्वयं मैले नि राम्रोसँग मैले सपोर्ट पाएन। अब जिल्लाको कुरामा त अब सबै त्यहाँको जिल्लावासीलाई नै थाहा छ। अब जुन हामीले जिल्लाले अब लिनुपर्ने कुराहरू त केही लिएकै छैन। अब त्यहाँ गेम भने पनि अब भलिबल र अहिले फुटबललाई बाहेक अरूलाई चाहिँ गेम ठान्दैन जस्तो लाग्छ। तर म अब चाहन्छु कि अब त्यहाँको जुन सम्बन्धित निकायको पनि ध्यान जाओस्, किनभने खेलकुद अध्यक्ष भनेको त तपाईँ कस्तो हुनुपर्छ भने समग्र खेल खेलेको हुनु पर्यो, खेललाई बुझेको हुनु पर्यो क्या। तर हाम्रो जिल्लामा चाहिँ कस्तो भइदिन्छ भने राजनीतिक सोर्स फोर्सबाट आएर अनि त्यो अध्यक्ष बसिदिन्छ, प्लस अरू अरू मान्छेहरू पनि त्यसरी आइदिँदाखेरि चाहिँ कस्तो हुन्छ भने खेलाडीहरू मारमा पर्छ क्या। अब भन्छ नि हामीलाई पढाइ मात्र चाहिन्छ भन्छ,
खासै गतिविधि देखिन्न पछिल्लो समय डोल्पा खेलकुद क्षेत्र अलि चाहिँ पुरै निराशाजनक छ होइन?
त्यस्तो केही पनि छैन। एकदमै निराशाजनक छ, किनभने यथार्थ कुरा नै हो त्यो त जिल्लावासीले नै बुझिराख्नु भएको छ। किनभने खास भन्यो भने त अब खेलकुद अध्यक्ष लगायत खेलकुदको टिम भनेको त तपाईँको एउटा खेलकुदमा भिजेको मान्छे चाहियो नि होइन। अब केही पोजिसनमा गर्नको लागि र राइट पर्सन त राइट प्लेसमा त हुनको लागि त खेलकुद क्षेत्र भनेको खास भन्यो भने खेलाडीहरूको लागि हो क्या मेरो बुझाइमा चाहिँ है। जस्तै कोही खेलाडीले अब कोही खेलाडी विभिन्न किसिमको अब क्षमतावान खेलाडीहरू हुन्छ नि त, जस्तै कोही भलिबलमा राम्रो होला, त्यो खेलाडीले हामीले माथि ल्याउनु पर्यो, कोही फुटबलमा होला, कोही तेक्वान्दोमा होला, करातेमा। यदि चान्स पायो भने म चाहिँ स्योर छु कि डोल्पाको खेलाडीहरूले चाहिँ चेप पनि गर्न सक्नुहुन्छ।
अनि राजनीतिक दल लगायत अन्य सरकारवाला निकायको ध्यान कतिको छ खेलकुद क्षेत्रलाई अलि माथि पुर्याउँ भन्ने के देखिन्छ कि?
त्यस्तो मैले अहिलेसम्म चाहिँ त्यो फिल नै गरेन क्या। यो मान्छेलाई यो माथि उठायो भने हाम्रो जिल्लाले चाहिँ राम्रो एउटा चिनिन्छ, मौका पाउँछ भन्छ। खेलाडीहरूले त आफ्नो आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। जस्तै अब मैले आफ्नो ठाउँबाट गरिरहेको छु, तेक्वान्दोलाई पनि आफ्नै भाइ बहिनीहरूलाई पनि मैले सपोर्ट गरिरहेको छु, मैले सक्ने जति सपोर्ट गरिरहेको छु। अब जस्तै हाम्रो करातेमा पनि एकदम राम्रो राम्रो भाइहरू छ, अब फुटबलमा पनि कति राम्रो राम्रो भाइहरू हुनुहुन्छ, दाईहरू नै हुनुहुन्छ, सिनियर दाईहरू, अथवा तेक्वान्दोमा पनि हुनुहुन्छ, अथवा हाम्रो रनिङमा पनि बहिनीहरू छ। सबै चाहिँ आफ्नो आफ्नो फ्याक्टरमा चाहिँ एकदम राम्रो हुनुहुन्छ। तर बस अब त्यो खेलाडीहरूलाई चाहिँ राम्रो प्लेटफर्म चाहिएको छ क्या। प्लेटफर्म के हो त? जिल्ला खेलकुद विकास समिति। त्यो चाहिँ के हुनु पर्यो त भने
उनीहरूको पनि बजेट सजेट हुँदैन होला, बजेट अभाव, गतिविधि गर्न निकै गाह्रो छ होला होइन?
हजुरले भनेको क्वेसन चाहिँ एकदम राम्रो हो। बजेट यदि मान्छेको चासो भयो भने छ नि बजेट जसरी पनि आउँछ क्या। यदि तपाईँको होइन यस्तो हुन्छ नि त, तपाईँलाई चासो भयो भने जस्तै मेरो डोल्पा जिल्लाबाट यहाँ खेल्न आउने एउटा खास बुझ्ने भने त सम्भावनै थिएन नि त, तर मैले गरेँ नि त। यदि आफूले चाहन्यो भने, आफूले मनदेखि नै चाहन्यो भने असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन।
अनि जिल्लाको खेलकुदको र समग्र खेलाडीहरूको विकासको लागि के के गर्न सकिन्छ, के गरियो भने खेलाडीको भविष्य या त चाहिँ खेलकुदको जिल्लाको चाहिँ भनौँ न त्यसलाई राम्रो होला भनौँ न।
हजुर, मलाई लागेको कुरा मेरो यत्रो वर्षको जुन एक्सपिरियन्समा चाहिँ म त अहिले चाहिँ खेलाडी भएर पनि अहिले राष्ट्रिय स्तरको रेफ्री कोर्स पनि गरिसकेँ, हाई पर्फर्मेन्स कोच ट्रेनिङहरू पनि लगिसकेँ, धेरै इन्टरनेसनल कोचिङ पनि लगिसकेँ। अब जस्तै अहिले स्वयं मेरो यो हात्तीवन क्लबबाट चाहिँ मेरो खेलाडीहरू 20 जनाभन्दा बेसीले ब्ल्याक बेल्ट पाइसक्नुभयो होइन। यहाँ ललितपुरमा छ हात्तीवन तेक्वान्दो एकाडेमी, म स्वयं चाहिँ एउटा प्रेसिडेन्ट हो, त्यहाँको अध्यक्ष पनि हो। अनि त्यहाँ कति 10-15 जनालाई मैले नेसनल खेलाडी अलरेडी सिलेक्ट बनाइ पनि सकेको छु। अनि 7-8 जनालाई त इन्टरनेसनल मेडल पनि मैले त्यो जुन मेरो यता क्लबबाट मैले हानाइसकेको छु। अब जिल्लाको केसमा चाहिँ कस्तो भइदिन्छ भने अब मेरो यहाँ चाहिँ मैले के गर्छु भने जस्तै हाम्रो जिल्लाको कोही भाइहरू कोही चासो भएको भएरलाई उहाँहरूलाई चाहिँ मैले सपोर्ट गर्छु क्या, पहिला पनि गरेको थिएँ र गर्छु पनि, आउनु दिनहरूमा पनि म गर्ने नै छु। अनि कुरा चाहिँ कस्तो भइदिन्छ भने जिल्लाको कुरामा चाहिँ इम्पोर्टेन्स चाहिँ अहिले कस्तो छ भने स्थानीय हरेक कुराहरू हामीले स्थानीय तहले नै गर्ने हो नि त। जस्तै नगरपालिकामा पनि आफ्नै तरिकाको खेलकुदमा बजेट हुन्छ, वडामा पनि तपाईँको बजेट हुन्छ, अनि बजेटको नाममा हाम्रो सायद बुझेर हो या नबुझेर हो अथवा सल्लाहकारले नै गलत सल्लाहले होला सायद, तर जुन एउटा भिजनरी काम चाहिँ भएन क्या त्यहाँ चाहिँ। जस्तै अब एउटा वडाकै कुरा गरौँ न, वडामा पनि किन हुँदैन, हुन्छ नि तपाईँको होइन। जस्तै भलिबलको नाममा कति कति पैसाहरू जान्छ, त्यो पैसालाई चाहिँ सदुपयोग गरेर सबै गेमलाई अलिकति प्रायोरिटी दियो, अथवा स्कुल स्कुलमा पनि त अहिले हामीले राख्न सक्छ नि त। जस्तै नगरपालिकाको युवा तथा खेलकुद भन्ने जुन एउटा हाम्रो शाखा नै हुन्छ, त्यहाँ त अलरेडी बजेट नै छुटेको हुन्छ नि त। त्यो बजेटलाई चाहिँ हामीले कहाँनिर सदुपयोग गर्ने, कहाँनिर गर्दाखेरि हामीलाई रिजल्ट ओरिएन्टेड हुन्छ, कहाँनिर गर्दाखेरि चाहिँ हाम्रो खेलाडीहरू त्यहाँबाट धेरै आउँछ भन्ने कुरा चाहिँ त्यो चाहिँ स्थानीय तहले पनि जान्नुपर्छ जस्तो लाग्छ। अनि त्यसपछिको कुरा चाहिँ जिल्ला खेलकुद विकास समितिको अन्डरमा चाहिँ के चाहिँ हुनु पर्यो भने एउटा भिजन हुनु पर्यो क्या। जस्तै जिल्लाबाट कुन कुन गेम राख्ने, अहिले सबै गर्न सक्दैन ल म माने। हाम्रो फेरि कस्तो छ भने साथीहरूको अथवा हाम्रो दाईहरूको अथवा कोही नबुझे मान्छेहरूको भौगोलिक हिसाबको एउटा जुन ऊ देखाइदिन्छ क्या, खास त्यो होइन नि त। हामीले चाह्यो भने त धेरै कुराहरू छ नि त त्यहाँ होइन। अब बजेट गइरहेको हुन्छ, हल कबड हलको नाममा गइरहेको हुन्छ, त्यो त अब सबै तपाईँहरूलाई पनि थाहा छ होइन, अरू उहाँहरूलाई पनि थाहा छ। तर कुरा के हुन्छ भने काम गर्ने मान्छेले लेगली खान्छ, आफ्नो ठाउँमा छ, तर काम त देखाउनु पऱ्यो नि त। जिल्लाकोमा नि खेलकुद अध्यक्षले अहिलेसम्म कतिवटा अध्यक्ष भयो होला त, तपाईँले पनि देखिराख्नु भएको छ र हाम्रो जुन समुदायले पनि देखिरहेकै कुरा हो। अध्यक्ष भनेको अध्यक्षको काम के, राजनीति गर्ने मात्र भन्ने बुझेको छ क्या हाम्रो जुन समाजले चाहिँ। किन त अध्यक्षले अध्यक्षको फिल नै गराएन क्या। अध्यक्षको काम के हो त, संस्थागत हिसाबले बनाएर चाहिँ त्यहाँको खेलकुदलाई चाहिँ समग्र खेलकुदलाई हेरेर चाहिँ कोचलाई एउटा राम्रो वातावरण दिएर चाहिँ खेलाडी उत्पादन गर्ने हो कि होइन, ल भन्नुहोस् त, हो नि होइन?
तपाईँहरू जस्तो मान्छेहरू जान पर्यो जिल्लामा, अनि नेतृत्वदायी भूमिकामा अलि माहौल क्रिएट गर्नु पर्यो नि त। अहिले त युवाहरूलाई अलि नयाँ किसिमले हेर्ने जुन रिभोल्युसनहरू भइरहेछ नि त, के सोचिराख्नु भएको छ?
हजुर हजुर हजुर। मैले यो विषयमा अति राम्रो प्रश्न गर्नुभयो सरले चाहिँ। मैले यो विषयमा चाहिँ अहिले मात्र होइन, बारम्बार चाहिँ म सोचिरहन्छु। मेरो एउटा मन चाहिँ के छ भने आफूलाई नभए नभए पनि मैले चाहिँ जोस कोही मान्छेलाई चाहिँ म हेल्प गर्ने मेरो एउटा जुन ऊ नै छ क्या, मेरो के अरे बच्चैदेखिको एउटा चाहिँ एउटा ह्याबिट छ। मैले मेरो नै भन्दाखेरि पनि मैले खासै राम्रो त देखिँदैन, तर पनि भन्दाखेरि चाहिँ अनि मैले चाहिँ के सोचिरहेको छु भने अब चाहिँ जिल्लामा कस्तो भइदियो भने पोलिटिक्सले गर्दा चाहिँ धेरै बिग्रियो नै। किनभने अब म त अहिलेसम्म स्वतन्त्र नै छु, कुनै पनि पोलिटिकल पार्टीमा म इङ्गेज पनि छैन, प्लस मलाई राजनीति गर्न पनि आउँदैन, म गर्दिनँ पनि। तर त्यहाँ जिल्लामा गएर काम गर्नको लागि त फेरि पार्टीकै मान्छे चाहिँदो रहेछ। पार्टीको गर्दाखेरि चाहिँ फेरि मैले त फेरि झन्डा उठाउनु पर्ने हुन्छ, त्यो त म फेरि मन पर्दैन। खास यदि जिल्लाले नै चाहने हो भने त एउटा स्वतन्त्र व्यक्तिलाई पनि त एउटा ठाउँ दिएर ल यो अब हुन्छ नि त, एउटा सल्लाहकारकै हिसाबमा राखेर पनि त अगाडि काम बढाउन सकिन्छ। म मात्र होइन, म जस्ता हरेक मान्छेहरू पनि छन्, मै हुनुपर्छ भन्ने चाहिँ छैन। तर खेलकुद अध्यक्ष चाहिँ खेलकुदभित्रै खेलकुदलाई बुझेको मान्छे चाहिँ हुनु पर्यो। अनि कुरा रह्यो हजुरले भन्नुभएको, अब मेरो योजना भावी योजना चाहिँ जुन जिल्लालाई गर्नुपर्ने पहिला पनि गरेको थिएँ, अझ पनि मैले के सोचिरहेको छु भने जस्तै यहाँ तेक्वान्दो मेरो अहिले मैले बुझेको काम चाहिँ तेक्वान्दो भएको हुनाले चाहिँ तेक्वान्दोमा जो जति खेलाडीहरू आउनुहुन्छ जिल्ला सिलेक्सनमा पनि मैले आफै आफ्नै जिल्लाकै मान्छेहरू लिएर मेडल पनि पाइसकेको पहिले गरिरहेको कुरा नै हो। अझ जस्तै हाम्रो युवराज कार्की भन्नेहरू उहाँहरूले चाहिँ योभन्दा अगाडिको जिल्ला प्रदेश सिलेक्सनमा चाहिँ प्रदेश सिलेक्सनमा चाहिँ उहाँले सेकेन्ड मेडल पाउनुभयो। अनि पोहोर साल गत साल पनि तिनवटा हामीले जिल्लाले तिनवटा मेडल पाइसक्यो। मेरो नेतृत्वमा चाहिँ जिल्ला तेक्वान्दोले चाहिँ तिनवटा गोल्ड मेडल लिएको छ। तर त्यो कुरा चाहिँ विडम्बना चाहिँ अध्यक्षलाई थाहा छैन। त्यो कुरा चाहिँ खास भन्ने भने त मेडल भनेको अध्यक्षको लागि त एउटा गर्वको कुरा, एउटा जुन उसको कुरा हो नि त त्यो, तर त्यो थाहा छैन क्या। त्यो कुराले गर्दा चाहिँ अब मेरो योजना चाहिँ के हुन्छ भने तेक्वान्दोलाई चाहिँ मेरो एउटा उद्देश्य चाहिँ राजनीतिक जस्तै स्थानीय तहलाई पनि एउटा झकझोक्याएर चाहिँ जिल्लामा एउटा राम्रो खालको चाहिँ मेरो एउटा अहिले चाहिँ मेरो बुझाइमा चाहिँ तेक्वान्दो स्थापित, तेक्वान्दो हल चाहिँ स्थापित गर्ने, चाहे नगरपालिकाले हेल्प गर्नुहुन्छ भने उहाँहरूलाई अथवा जिल्लाको के छ, म अब आफ्नै एउटा इन्टरनल होमवर्क पनि गर्दैछु त्यसको विषयमा चाहिँ। जिल्लामा चाहिँ मेरो चाहिँ अहिले चाहिँ अरू गर्न नसके पनि तेक्वान्दोलाई चाहिँ माथि ल्याउनको लागि अथवा मेरोभन्दा अझै मभन्दा मेरो भाइ बहिनीहरू चाहिँ माथिसम्म पुगोस् भन्नको लागि चाहिँ मेरो एउटा उद्देश्य चाहिँ के छ भने चाहे फन्डिङ गरेर होस्, चाहे स्थानीय तहलाई अथवा जुन राजनीतिक पोलिटिसियनज्यूहरूलाई चाहिँ झकझुगाएर चाहिँ एउटा जिल्लामा चाहिँ एउटा राम्रो तेक्वान्दो हल चाहिँ खोल्ने, प्लस सिधै यहाँबाट केन्द्रबाट नै हाम्रो मेन मेन गुरुहरू अथवा यहाँको जुन पदाधिकारीहरूलाई अध्यक्ष यो जुन नेपाल तेक्वान्दो सङ्घको अध्यक्षज्यूहरूलाई नै लिएर एउटा राष्ट्रिय स्तरको गेम गर्ने, प्लस त्यहाँ चाहिँ फोक्सुनो ताल लगायत सम्पूर्ण जुन पर्यटकलाई पनि ऊ हुने गरेर टेवा पुग्ने गरेर चाहिँ एउटा गेम गराउने, अनि त्यहाँबाट चाहिँ लोकल खेलाडीहरू उत्पादन गरेर चाहिँ धेरैभन्दा धेरै राष्ट्रिय स्तर ब्ल्याक बेल्टहरू प्लस कोचिङको ट्रेनिङ पनि म आफै मेरो व्यक्तिगत खर्चबाट चाहिँ म दिन सोच चाहिँ गरिरहेको छु। मलाई लाग्छ यो सम्भव हुन्छ होला र म ट्राई गर्छु यसको लागि चाहिँ।
यो जिल्लाको कुरा गर्नु, राष्ट्रिय रूपमा देशका समग्र खेलाडीको अवस्था हेर्ने हो भने पनि दयनीय। नेपालमा चाहिँ अलि जिउन पनि गाह्रो, जीविकोपार्जन गर्न गाह्रो यो किसिमको छ।
हजुर हजुर
नयाँ जो आउने जुन जिल्लाबाट दुर्गम क्षेत्रबाट आउने खेलाडी भाइ बहिनीहरूलाई चाहिँ तपाईँको सुझाव के हुन्छ? र अन्त्यमा चाहिँ खेलाडीलाई कति सहज छ यो देशमा? विभिन्न क्षेत्र छन्, विभिन्न क्षेत्रका पोख्त खेलाडी छन्, तर यो देशमा बाँच्न सकिन्छ त यो खेलाडी बनेर या भनौँ खेलकुद क्षेत्रमा लागेर?
हजुर हजुर। राम्रो क्वेसन गर्नुभयो सरले चाहिँ। यस्तो हुँदो रहेछ, जस्तै हामीले हेर्दाखेरि चाहिँ समग्र वर्ल्डलाई हेर्नु हुँदैन क्या, हाम्रो जिल्ला नेपाललाई हेर्ने हो क्या। जस्तै मैले अहिले चाहिँ म चिनेको मेरो खेलले नै हो, तेक्वान्दोले नै म चिनेको छु। मलाई खाना पनि तेक्वान्दोले दिएको छ। मलाई चाहिँ यो तेक्वान्दोले चाहिँ सबै कुराहरू दियो क्या। जस्तै म बिहान 5 बजे उठ्छु, क्लबमा ट्रेनिङ, बच्चाहरूलाई ट्रेनिङ गर्न दिन्छु, गराउँछु, अनि त्यसपछि म ट्रेनिङ आफै सेल्फ गर्छु, म ट्रेनिङ गर्छु। अनि दिउँसो चाहिँ मेरो अहिले यता यो ललितपुरमा रहेको यो माछापुच्छ्रे आइबी ओल्ड स्कुलमा चाहिँ विगत 8 वर्षदेखि चाहिँ म त्यहाँको चिफ कोच भएर नै काम गरिरहेको छु त्यहाँ चाहिँ। अनि प्लस यता यो अहिले 4 वर्ष भयो यो धापा खेलको रिजेन रेजिडेन्टल स्कुल भन्नेमा पनि मैले 4 वर्ष भयो त्यहाँ पनि कोचिङ। दिउँसो चाहिँ मेरो टाइम चाहिँ त्यहाँ नै जान्छ, तेक्वान्दोमै जान्छ। फेरि इभिनिङमा खाजासाजा खायो, अनि फेरि मेरो टाइम चाहिँ के हुन्छ भने तेक्वान्दोमै जान्छ क्या। भन्नाले अब जस्तै म अहिले एकदमै बिजी छु, अरू केही पनि मेरो काम हुँदैन, जस्ट तेक्वान्दो प्रशिक्षण मात्र गराउने। अनि कुरा रह्यो अब जस्तै खेलाडीको, अब हामीले हेर्ने भने अरूभन्दा चाहिँ खेलकुदलाई पनि अब चाहिँ अहिले चाहिँ एकदम राम्रो छ क्या। तपाईँको यो राम्रो नेसनल लेभलको एउटा राम्रो गेम खेल्नुभयो भने भोलि बाहिरतिर तपाईँ जान सक्नुहुन्छ। प्लस अलि राम्रो सिक्नुभयो, सबै कुराहरू गर्नुभयो भने स्कुलहरूमा पनि अहिले तेक्वान्दोहरू राख्छ, त्यहाँ पनि तपाईँको ऊ भयो। प्लस भोलि कसैले चाहिँ कस्तो छ भने धेरै कुराहरू छ क्या यो तेक्वान्दोमा चाहिँ, अरूमा पनि छ होला सायद, तर मैले बुझेको चाहिँ तेक्वान्दोमा चाहिँ धेरै कुराहरू छ। जस्तै अब तपाईँको ब्ल्याक बेल्ट भयो, सेकेन्ड ह्यान्ड भयो भने उसले मजाले कोच गर्न पाउँछ क्या। अनि कोच दर्ता, अब तेक्वान्दो दर्ता पनि गर्न मिल्छ क्या। अनि अब जस्तै स्कुललाई तपाईँले राम्रो गराउनु भने स्कुलले पनि तपाईँलाई हायर गर्छ, स्यालेरी दिएर गर्छ, राम्रो स्यालेरी पनि पाइन्छ। अहिले पहिलाको रेसियोमा चाहिँ भन्दा अहिले चाहिँ एकदमै खेलाडीहरूलाई चाहिँ राम्रो छ, नेपाल सरकारबाट पनि एकदम राम्रो छ। तर हाम्रो स्थानीय तहले पनि हाम्रो यस्ता यस्ता खेलाडीहरूलाई चाहिँ जो सपोर्ट गर्यो भने अझै राम्रो हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने पढाइ चाहिँ एक नम्बरमा राखेर दोस्रोमा चाहिँ हामीले खेललाई राख्यो भने चाहिँ त्यो मान्छेको चाहिँ जुन खेल्नुहुन्छ भाइ बहिनीहरूको चाहिँ एकदम राम्रो छ मैले देखेको चाहिँ। किनभने बाहिर गयो भने पनि तपाईँले राम्रो भिजामा जानुहुन्छ, बाहिर गयो भने पनि कस्तो छ भने कोचिङ गरेर पनि हामीले पैसा कमाउन सक्छ क्या त्यहाँ चाहिँ बाहिर। जस्तै अहिले यो ताइक्वान्डो भनेको ओल्डमै खेलिने गेमहरू हो क्या यो चाहिँ। अनि यो मैले अहिले ब्ल्याक बेल्ट पाएँ अथवा मैले अहिले फोर्थ दान हो म ब्ल्याक बेल्ट चाहिँ, अब 1 इयरपछि मेरो फिफ्थ दान हुन्छ। अनि बाहिर गएर सिक्यो भने पनि हामीले चिफ कोच भएर नि काम गर्न सक्छ क्या, खेलाउन सक्छ होइन। अनि त्यसपछि हामीले चाहिँ यसको एकदमै फाइदा छ। अनि नेपालमै रह्यो भने पनि एउटा संस्था खोलेर पनि हामीले मजाले खेलाडीहरू उत्पादन गरेर कोच बनेर पैसाहरू हल्का हल्का कलेक्ट गर्न पनि सक्छ क्या। अहिले म चाहन्छु कि सकेसम्म सबैजनाले चाहिँ तेक्वान्दोमा आउनुहोस्। हाम्रो जिल्लाको भाइ बहिनीहरूलाई पनि पहिला फर्स्ट प्रायोरिटी तपाईँको पढाइलाई राख्नुहोस्, अरू टाइममा चाहिँ जुन तपाईँको फोकटमा हिँड्ने जुन एउटा टाइम त्यो नदिकन चुप लाएर चाहिँ ताइक्वान्डोमा आउनुहोस्, ताइक्वान्डो खेल्नुहोस्, सिक्नुहोस्। यहाँ मात्र नभए कि भोलि तपाईँ बाहिर जानुभयो भने नि एकदम राम्रो छ ताइक्वान्डो। जस्तै कोरियामा पनि एकदम राम्रो छ ताइक्वान्डोलाई हेरिने। अहिले जस्तै हाम्रो कोरियामा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि अहिले बुझ्नुभयो होला सायद, अथवा अस्ट्रेलियामा, युएसमा हरेक ठाउँमा चाहिँ यो ताइक्वान्डो छ।
यदि तपाईँले यहाँ राम्रो गर्नुभयो, तपाईँसँग सर्टिफिकेट छ, तपाईँ राम्रो गेमै खेल्नुहुन्छ भने पनि विदेशमा गएर पनि तपाईँहरूले चाहिँ खेल्न सक्नुहुन्छ क्या। त्यही भएर प्लिज सबैजनालाई चाहिँ म चाहिँ के चाहिँ आह्वान गर्छु भने फर्स्ट प्रायोरिटी तपाईँले गेममा, पढाइमा राख्नुहोस्, सेकेन्ड प्रायोरिटी चाहिँ तपाईँले गेममा राख्नुहोस्। गेमबाट धेरै कुराहरू छ, स्पोर्ट्सबाट धेरै कुराहरू छ, त्यो मान्छे हानपिट मात्र होइन कि धेरै कुराहरू छ, अपर्च्युनिटिजहरू पनि धेरै छ। अझै पनि तपाईँहरूलाई सोध्न मन लाग्यो अथवा सल्लाह दिन मन लाग्यो अथवा हेल्प चाहियो भने अझै पनि मसँग तपाईँहरूले चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, thank you, thank you so much sir.